नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। 2065 साल जेठ 15 गते गणतन्त्र स्थापना भएको थियो। आज आइपुग्दा 16 वर्ष पुरा भएको छ। तर अहिलेसम्म आइपुग्दा त्यसैको जगमा बनाएको संविधानको अपनत्व पनि त्यही संविधान बनाउनको निम्ति नेतृत्व गरेका राजनीतिक दलहरूले स्वीकार गर्न सकिरहेको अवस्था देखिँदैन। संविधान सभा मार्फत संविधान जारी भएको यति लामो समय पुगिसक्दा पनि नेपालले अपेक्षित रूपमा स्थिरता, विकास र समृद्धिको बाटो किन समाउन सकिरहेको छैन? झन्झन नेपाली राजनीति अस्थिरताको बाटो समाउने, आम जनतामा निराशा देखिने, देशभित्र सम्भावना नदेखिएर विदेश पलाउने यो सङ्केत किन देखिरहेको छ? अहिले देखिएका यी निराशाको निराकरण गर्ने उपाय के हुन सक्छन्? मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी वरिष्ठ पत्रकार, विश्लेषक, लेखक तथा टिप्पणीकार देवप्रकाश त्रिपाठीसँग संवाद गर्नेछौँ। सर, स्वागत छ।
धन्यवाद छ सरोजजी।
सबैभन्दा पहिले म कहाँबाट संवादलाई उठान गर्न चाहन्छु भने हामी गणतन्त्र दिवसको पूर्व सन्ध्यामा छौँ। भोलि गणतन्त्र दिवस मनाइँदैछ, 16औं गणतन्त्र दिवस। मलाई याद छ, नेपालको संविधान जारी भएको एक हप्ता सेरोफेरोको समयावधिमा तपाईँले कुनै एउटा टिभीमा अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो, अब राजनीतिक स्थिरताको बाटो होइन, थप अस्थिरताको निम्ति मार्ग प्रशस्त भयो भनेर तपाईँले भन्नुभएको थियो। अहिले त्यसलाई हेर्दा करिब संविधान जारी भएको 9-10 वर्ष भइसक्दा, गणतन्त्र आएको 15-16 वर्ष बितिसक्दा पनि किन स्थिरतातर्फ गएन राजनीति? तपाईँले के कुरालाई हेरेर त्यति बेलै विश्लेषण गर्नुभएको थियो?
धन्यवाद सरोजजी। अब यो चाहिँ यसका धेरै कारणहरू छन्। वर्तमान हामीले जो भोगिरहेछौँ, कुनै पनि कुराको परिणाम देखा पर्छ भने त्यसको कारण हुन्छ र कारणहरू चाहिँ पहिले नै देखा परेका थिए। सबभन्दा पहिलो कुरा 2047 सालमा हामीले जुन संविधान पायौँ त्यो संविधान डेमोक्रेटिक अर्थात् प्रजातान्त्रिक संविधान थियो। त्यो संविधान र त्यो संवैधानिक प्रणालीका विरुद्ध 2052 सालमा हिंसात्मक सङ्घर्षको सुरुवात भयो।
10 वर्षसम्म।
2052 साल भनेको 47 सालको कार्तिकमा संविधान जारी भयो। 52 सालको फागुन 1 गतेदेखि यो संविधान र संवैधानिक व्यवस्था प्रजातान्त्रिक व्यवस्थाको विरुद्ध हिंसात्मक सङ्घर्ष सुरु भयो। भनेपछि करिब यो 5 वर्ष पुग्दा नपुग्दै चाहिँ प्रजातान्त्रिक प्रणालीका विरुद्ध हिंसात्मक सङ्घर्ष सुरु भएको थियो।
सुरु भयो।
ठुलो क्रान्तिको नाममा भयो, हैन? बहुदलीय प्रजातन्त्रका विरुद्ध एकदलीय अधिनायकवादी व्यवस्था स्थापना गर्छौँ र त्यो नै क्रान्ति हो, त्यो नै मुक्ति क्रान्ति हो, त्यो नै जनताको व्यवस्था हो भनेर भनियो। त्यो आवरणमा जुन हिंसात्मक युद्धको सुरु भएको थियो, त्यसै गरी त्यसको चाहिँ एउटा चरण जसलाई हामी बृहत शान्ति सम्झौता भन्छौँ, त्यो पनि एउटा रहस्यमय थियो। जसरी यसको सुरुवात रहस्यमय थियो, यसको चाहिँ नि सम्झौता पनि रहस्यमय ढङ्गबाट भयो। दुई प्रकारले रहस्यमय। एउटा चाहिँ माओवादी विरुद्ध सरकारले सङ्कटकाल घोषणा गर्यो। माओवादीलाई संवादमा ल्याउने भन्दा पनि अब एउटा बल प्रयोग गरेर यसलाई समाप्त गर्नुपर्छ भन्दै यसलाई आतङ्ककारी गतिविधि घोषणा गरेका थियो। तर तेस्रो शक्तिले, नेपालभित्रको भन्दा नेपाल बाहिरको शक्तिले इनिसिएसन लिएर माओवादीको त्यो हिंसात्मक युद्धलाई माओवादीको हातमाथि पर्ने गरी, माओवादीलाई विजयी बन्यौँ भन्ने सन्देश जाने गरी सम्झौतामा ल्याउने काम भयो। 2062 साल मङ्सिर 5 गते जुन 12 बुँदे सम्झौता भारतको नयाँ दिल्लीमा भयो, त्यो 12 बुँदे सम्झौता नै रहस्यमय थियो। त्यसपछिका सङ्घर्ष र गतिविधि हेर्नुभयो भने हामीले चाहिँ त्यति बेलै देखाएको थियौँ। के थियो भने त्यसको कारण थियो, सुन्नुहोस् है, दुईटा कुरा हामीले बिर्सनु हुँदैन।
भनेको
यहाँ नेपालभित्र रहेका राजनीतिक दलहरूले भन्ने गरेको कुरा, देखाउने गरेको कुरा गर्ने गरेको कुरा एउटा पाटो, यसको अदृश्य पाटो भनेको अन्तर्राष्ट्रिय शक्तिहरूको आफ्नो इन्ट्रेस्टको, आफ्नो स्वार्थको पाटो एउटा छ। अन्तर्राष्ट्रिय शक्तिहरूले नेपालभित्र आफ्नो भूमिका बढाउन जहिले पनि चाहेको, त्यस क्रममा सबभन्दा ठुलो हतियार बन्यो माओवादीको हिंसात्मक युद्ध। माओवादीको हिंसात्मक युद्ध विसर्जन हुँदाखेरि के भएर विसर्जन भयो भने बाह्य शक्तिहरू चाहिँ हाबी हुने गरी भयो। बाह्य शक्तिको भूमिका नेपाली राजनीतिमा बलियो हुने गरी यो 12 बुँदे सम्झौता पछिको बृहत शान्ति सम्झौता भयो। त्यसपछि यताको दिनमा हेर्नुभयो भने हामीले टड्कारो देख्छौँ कि 63 सालभन्दा अगाडिको अवस्था र पछाडिको अवस्था हेऱ्यौँ भने ठिक छ, कतिपय कुराहरू त्यसबेला पनि अभाव थियो, असन्तुष्टिका कुराहरू थिए, आलोचना योग्य धेरै विषयहरू थिए, त्यो बेग्लै पाटो हो। तर त्यसपछि यताको समस्या भने चाहिँ कस्तो रह्यो भने अब चाहिँ होपको अन्त्येष्टि भएको अवस्था, क्या आशाको अन्त्येष्टि भएको अवस्था।
आशा सकिएको अवस्था,
यसपछि चाहिँ अब के त, हिजो त मानिसलाई एउटा देखाइयो हामीले अब क्रान्ति गर्छौँ, अब शान्ति सम्झौता भएपछि सबै समस्याको समाधान हुन्छ भनियो। संविधान सभाको इलेक्सन मात्रै होस्, संविधान सभाको इलेक्सन भएपछि सबै समस्याहरूको समाधान हुन्छ भन्ने प्रचार गरियो। त्यसपछि संविधान बनेपछि चाहिँ अब कुनै समस्या रहँदैन भन्दै प्रचार गरेर हामीले 7 वर्ष लगाएर एउटा संविधान बनायौँ।
त्यसपछि संविधान कार्यान्वयन भयो भने समस्या हुँदैन भनियो।
त्यसपछि कार्यान्वयन भएपछि हुँदैन। त्यसपछि अब चाहिँ इलेक्सन भएपछि, संसदीय निर्वाचन भएपछि त त्यसपछि सरकार बन्छ, मुलुकमा चाहिँ अस्थिरताको अन्त्य हुन्छ, अशान्तिको अन्त्य हुन्छ, समृद्धिको बाटो मात्रै खुल्छ भन्ने प्रचार गरियो। यो सबै नेपालीलाई बेवकुफ बनाउने कुरा भइरहेको थियो।
त्यसो भए सर, त्यसो भए अहिलेसम्म आइपुग्दा जसरी निराशाको श्रृङ्खलाको रूपमा आशा मर्ने बिन्दुसम्म पुगेको कुरालाई तपाईँले जसरी सप्रसङ्ग उल्लेख गर्दै हुनुहुन्छ, आजको यो बिन्दुमा आइपुग्नुको कारण त्यसो भए 47 सालको त्यो संविधानलाई विघटन गर्न विदेशी शक्ति चाहन्थे, अन्त्य गराउन चाहन्थे र त्यसको विरुद्धमा मलजल उनले सशस्त्र युद्धको नाममा माओवादीलाई गरे।
हामीले हजुर
माओवादीको जन्म नै हामी कहाँ अस्थिरता बनाउनको निम्ति गरिएको हो। 12 बुँदे सहमति पनि त्यसैको स्वरूपमा गएर टुङ्गिएको हो र त्यसैले जन्माएको संविधान पनि आजको यो अस्थिरताको कारण हो, यो श्रृङ्खलाबद्ध रूपमा जोडिएर आएको छ भनेर भन्न खोज्दै हुनुहुन्छ तपाईँ?
भन्न खोजेको भन्दा पनि सरोजजी, तथ्यहरूले देखाएको कुरा म भन्दैछु कि माओवादीको हिंसात्मक युद्धको प्रारम्भ पनि र त्यो युद्धको अन्त्य पनि रहस्यमयी हो। त्यसको कुनै अर्थ छैन। त्यसको औचित्य पुष्टि गर्न यसको नेतृत्व गऱ्यौँ भन्ने प्रचण्ड बाबुराम भन्नेहरूले पनि यसको औचित्य पुष्टि गर्न कहिले पनि सक्ने छैनन्। नेपालको हितमा यो छँदै थिएन, नेपालको पक्षमा थिएन, प्रजातन्त्रको पक्षमा थिएन। त्यसैले मैले के भनिरहेको भने तपाईँलाई एउटा दुईटा सन्दर्भमा तपाईँलाई उल्लेख गर्न चाहन्छु।
प्लिज
किन बाह्य शक्ति हाबी हुनुपर्ने अवस्था आयो भने 2047 सालको संविधान निर्माण हुँदै गर्दा पश्चिमा शक्तिहरूले एउटा आग्रह गरेका थिए तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई। त्यो आग्रह के थियो भने अब बन्ने संविधान चाहिँ धर्मनिरपेक्ष बनोस्
भनेर
भनेर गरेका थिए र त्यसमा चाहिँ अलिकता जातिवादमा आधारित केही अवधारणाहरू पनि आओस् भन्ने पनि पश्चिमाहरूको इच्छा देखिन्थ्यो त्यस बेला।
उनीहरूको चाहना थियो,
त्यसै गरिकन अन्य कतिपय शक्तिको चाहिँ यो जुन एउटा संवैधानिक प्रावधान छ त्यसमा कि मुलुकलाई दीर्घकालिक हित महत्त्वको, मुलुकका लागि दीर्घकालिक महत्त्वको सन्धि सम्झौता गर्दा त्यो चाहिँ 2/3 बहुमतले पास गर्नुपर्ने भन्ने एउटा प्रावधान छ। त्यो प्रावधानले अरू कतिपय बाह्य शक्तिलाई चाहिँ असन्तुष्टि प्रकट भइरहेको थियो। त्यसले गर्दा 47 सालको संविधान चाहिँ बदर गरेर जम्मै प्रकारको अन्तर्राष्ट्रिय शक्तिले आफ्नो अनुकूल संविधान र संवैधानिक व्यवस्था यहाँ कायम गर्न चाहन्थे।
तर उनी तयार भएनन्।
त्यसको लागि अरू कुनै अस्त्र थिएन। जुन अवस्था व्यवस्था प्राप्त भएको थियो, निर्दलीय पञ्चायती व्यवस्था विस्थापित भएर बहुदलीय प्रजातान्त्रिक प्रणालीको जुन स्थापना भएको थियो, त्योभन्दा क्रान्तिकारी आवरणमा मात्रै नेपालीलाई बेवकुफ बनाउन सकिन्छ भन्ने एउटा विश्वासका साथ, नियोजित प्रयासका साथ चाहिँ नि प्रजातन्त्रको विरुद्ध हिंसात्मक युद्ध सुरु भएको थियो। त्यसैले यो अहिलेको अस्थिरता, यो सबै सङ्कट के हो भने तपाईँले हेर्नुभयो भने संविधानमै दुईटा कुराको ग्यारेन्टी गरेर बनेको संविधान छ यो। एउटा यसले गरिबीको ग्यारेन्टी गरेको छ। यही संवैधानिक व्यवस्थाहरूलाई यथावत राखेर नेपालको आर्थिक समृद्धि, तपाईँलाई आज पनि भन्छु, मैले संविधान जारी भएको हप्तामा अघि भन्नुभयो तपाईँले, संविधान जारी भएकै बेला पनि मैले यो कुनै टेलिभिजनको अन्तर्वार्तामा भनेको थिएँ कि यो संविधानले ग्यारेन्टी गर्ने भनेको एउटा अस्थिरता हो। राजनीतिक रूपले मुलुक कहिले पनि स्थिर हुँदैन, किनभने यो संवैधानिक व्यवस्था नै त्यसरी चाहिँ नि बनाइएको छ।
भनेको विकास, सुशासन, ती सबै कुरा आर्थिक स्थिरतासँग गएर जोडिने कुरा हो।
एउटा त्यो बेकार, त्यो त धेरै टाढाको कुरा, त्यो अस्थिरता भइसकेपछि केही पनि कुरा हुँदैन, होइन? एउटा अस्थिरताको यसले ग्यारेन्टी गरेको छ यो संवैधानिक व्यवस्थाले। अर्को चाहिँ नि गरिबीको ग्यारेन्टी गरेको छ। नेपालीहरू आर्थिक रूपमा सम्पन्न ग्यारेन्टी गरेको छ।
राजनीतिक अस्थिरता र गरिबीको ग्यारेन्टी गरेको छ।
यो संविधानको व्यवस्था हामी कुनै दिन संविधानका दिवस भनिने मनाउने गरिएको छ, त्यस्तै बेलामा चर्चा गरौँला संविधानको बारेमा विस्तृत एक एक प्रावधानसहित कुन कुराले के असर गर्छ भनेर। तर समग्रमा भन्नुपर्दा यो संविधानले गरिबी र अस्थिरताको ग्यारेन्टी गरेको छ। अब कति वर्षसम्म यसलाई भोगेपछि, प्र्याक्टिसमा ल्याएपछि, अर्थात् अभ्यास गरेपछि हामीले यो त काम नलाग्ने रहेछ भनेर फाल्ने हो, त्यो बेग्लै कुरा हो। तर अल्टिमेटली हामीले निष्कर्षमा पुग्नुपर्ने कुरा चाहिँ के हो भने यसले हुँदैन, हामीले कोर्स करेक्सन गर्नुपर्छ भन्ने ठाउँमै पुग्ने हो।
तर नेपालमा राजनीतिक घटनाक्रमको टाइमलाइनलाई हेऱ्यो भने करिब 10-10 वर्षको समयावधिमा राजनीतिक व्यवस्था अथवा एक ढङ्गको राजनीतिक परिवर्तनको हामी छेडमा पुग्दा रहेछौँ। यो गणतन्त्र आएको र संविधान बनाएको पनि करिब 10, 12, 15 वर्ष भइसकेको छ। कतै हामी राजनीतिक परिवर्तनको अर्को सङ्घारमा पुगिसकेको अवस्था त होइन?
यसपटक चाहिँ कस्तो अवस्था छ भनेदेखि यो राजनीतिक अवस्था व्यवस्थालाई हामी जस्ताको तस्तै निरन्तरता दिन सक्दैनौँ, किनभने यसलाई निरन्तरता दिइराख्नु भनेको चाहिँ गरिबीलाई निरन्तरता दिनु, अन्यल र अस्थिरतालाई निरन्तरता दिनु, निराशालाई निरन्तरता दिनु हो के। त्यसैले परिवर्तनको लागि आवश्यक पृष्ठभूमि त बनिसकेका छ। जुन देशमा हजारौँ लाखौँ युवा शक्ति चाहिँ पलायन भइराखेका छ नियमित, अहिले कुनै पनि विद्यार्थीलाई 5 कक्षा पुरा गरेको विद्यार्थीलाई सोध्न गयो तिमीले किन पढेको भन्यो भने भिसा लिन पढेको।
विदेशी रहेका छन्, विदेश जान
अनि अहिले त विद्यार्थीको छोरा विद्यार्थीहरू मात्रै जाँदैनन्, अहिले त बाबु आमाको समेत सपना के भयो भने छोराछोरीलाई विदेश पठाउने, त्यसपछि आफू पनि विदेश गएर बस्ने। भनेको मतलब यो चाहिँ आम संस्कार, कसैले छोराछोरीलाई विदेश नपठाइकन राखेको छ या कुनै युवा मानिस चाहिँ विदेश जान म चाहन्न भन्यो भने आश्चर्य मानेर हेर्ने अवस्था बन्यो। यो भनेको के हो? देशबाट मानिसलाई पलायन हुन गर्न बाध्य बनाउने अवस्था व्यवस्था छ भने हामीले त्यो प्रणालीलाई कन्टिन्युटी दिन सक्छौँ भनेर ठान्नुहुन्छ र? छैन। राजनीति एकातिर छ, समस्या अर्कैतिर छ। जनताको समस्यासँग कुनै प्रकारको सरोकार नराख्ने राजनीति मुलुकमा चलिराखेको छ। अहिले हेर्नुभयो भने अहिले चाहिँ कुन चरणमा छ भने राजनीति एकातिर मूल समस्याभन्दा बाहिर छ, जो पुरानो राजनीतिक शक्ति राजनीतिक समूहहरूले गरिराखेका छन्। अनि अर्को एउटा चरण सुरु हुँदैछ अहिले कि राजनीतिमा हास्यरस, राजनीतिलाई मनोरञ्जनात्मक युगमा प्रवेश गराएको छ अहिले। भनेको मानिसहरू किन सुन्छन् कसैलाई भने एकछिन हाँस्न पाइन्छ कि, एकछिन तरङ्गित हुन पाइन्छ कि, एकछिन मनोरञ्जन लिन पाइन्छ कि।
चाहे त्यो रासपाका गतिविधि हुन्, चाहे बालेनका हुन्, चाहे हर्कका हुन्,
यी कसैको पनि, चाहे अरू कुनै अभियानका रूपमा निस्केका विभिन्न आकार प्रकारका छन् त, कसैले बैङ्कको ऋण तिर्न पर्दैन भन्यो भने हामीलाई रमाइलो लाग्छ, हो नतिर्नु, मेरो पनि ऋण थियो, मैले नतिर्न पाए हुन्थ्यो।
अहिले मजाक र आनन्द लिने विषय राजनीतिको एउटा
हो, यस अहिले सबैको कुरा सुन्छन् मान्छेले। किन सुन्छन् भने मनोरञ्जन लिन सुरु गर्छन्, सुन्छन्, किनभने अरू त आशा गर्ने खुसी हुने विषय नै भइदिएन।
त्यसकारण हेर्नुहोस् त, हास्य कार्यक्रमहरू कस्तो राम्रो चल्छ नेपालमा, हाँस्नै पाइँदैन मान्छे आफ्नो।
त्यसो भए सर, त्यसो भए मैले थोरै कुरा जोडेँ।
सुन्नुहोस् प्लिज,
अहिले वैकल्पिक भनिएका व्यक्तिहरूलाई एक ढङ्गले भन्ने हो भने सुन्दा अलिक क्षुद्र जस्तो सुनिएला, उनीहरू पोलिटिकल जोकर जस्तो देखिएका छन् भन्ने कन्क्लुजन निस्कियो। र पुराना भनिएका राजनीतिक दल र त्यो समूह आफ्नै खाले परम्परागत राजनीतिक संस्कारको दलदलमा फसेका छन् भने विकल्प के हो, कसले दिने हो?
यस्तो हो, तपाईँले विकल्प वैकल्पिक शक्तिको विकास भइसकेको छैन नेपालमा। पहिलो कुरो हामीले ठान्नु पर्यो कसलाई वैकल्पिक शक्ति भन्ने भनेर। वैकल्पिक शक्तिको विकास नेपालमा भएको छैन अहिलेसम्म। हुने क्रममा त्यसको पृष्ठभूमिहरू बन्दै होला, तर बनेको छैन। अब पुरानो राजनीतिक शक्तिमा बरु एउटा के थियो भने हिजो पञ्चायतकालदेखि जनताको लागि, जनताको दुःख मुक्तिको लागि भएर लडेको, दुःख पाएको, एउटा ठुलो सङ्घर्षको पृष्ठभूमिबाट आएको मानिसहरू पनि त्यो राजनीतिमा छन्।
त्यहाँ छन्,
उनीहरूले जानेनन् होला, उनीहरूमा दृष्टिकोण राम्रो भएन होला, एउटा भिजनरी क्यापासिटी त सबैको हुन्छ भन्ने छैन, त्यो भएन होला, ढङ्ग पुगेन होला, होइन? पछि गएर चाहिँ नि त्यो नै संस्कार बन्यो होला, होइन? मतलब राजनीति गर्न खोज्दा खोज्दै अब एक प्रकारले भासमा जाँदा जाँदै त्यो नै संस्कार बनेर गयो होला, तर उहाँहरूले मुलुकमा कुनै योगदानै दिएको छैन भन्ने छैन। अब उहाँहरूले स्थापित गरेको कुरा के हो त भनेपछि अहिलेको संवैधानिक व्यवस्था यो चाहिँ सबभन्दा उन्नत, यसपछि कुनै परिवर्तन गर्नु पर्दैन भनेर स्थापना गरेको अहिलेको राज्य प्रणाली हो भने यो राज्य प्रणालीलाई करेक्सन गर्नुपर्छ भनेर सङ्गठित रूपमा कुनै विकल्प तयार नभएको हुनाले अहिले हामीले नेपालमा कमसेकम संसदभित्र रहेका कुनै पनि दलहरू वैकल्पिक शक्ति होइनन्, एकै प्रकारका शक्ति हुन् जसले यो संवैधानिक व्यवस्था र यो राजनीतिक प्रणालीका हरेक कुराहरूलाई जस्ताको तस्तै निरन्तरता दिनुपर्छ भन्छ, त्यो चाहिँ नै वैकल्पिक शक्ति होइन। त्यसैले नेपालभित्र दलको विकल्प चाहिँ खडा गर्न सकिएको होला, विभिन्न दलको विकल्पहरू, तर अहिलेको राजनीतिक अव्यवस्थाको विकल्प चाहिँ खडा भएको छैन, अहिले संसदभित्र छैन कमसेकम।
विकल्पको रूपमा कोही उदाएका छैनन्। तपाईँले भनेको कुरा अर्को प्रसङ्गसँग पनि मिल्ने जस्तो देखिन्छ।
हजुर,
यो संविधान जारी गर्दा त्यति असाधारण मतले संविधान जारी भएको थियो र कतिपय नेता त दिवंगत भइसक्नु पनि भएको छ र त्यति बेलाका वक्तव्यहरू सुन्यो भने यो संसारको सबभन्दा उत्कृष्ट संविधान हो भनेर आफैले उहाँहरूले वक्तव्य दिनुभएको थियो। तर अहिले तिनै संविधान जारी गर्ने दलका नेता र त्यो पार्टीभित्र पनि सुसुप्त रूपमा यो संविधानलाई स्वीकार्न नसकेका आवाजहरू गुन्जायस छन्। चाहे नेकपा एमालेको कुरा होस्, चाहे नेपाली कङ्ग्रेसको कुरा होस्, रासोपा नयाँ छ, अझ उसले त के बोल्ने बोल्ने भन्ने कुरा पनि बाहिर कति मान्छे देखिन्छन् भन्ने आधारमा बोल्न खोजेको छ। माओवादीको कुरा गर्ने हो भने ऊ आफ्नै अस्तित्व र पहिचानमा कहाँ छ भन्ने प्रश्नमा छ। आफैले यो व्यवस्था ल्याएका राजनीतिक दल र नेतृत्वहरू यो संविधानलाई मसक्क आँटेर काँधमा बोकेर हिँड्न किन सकेका छैनन्?
यो जसले यो संविधान बनाउन देखिने भूमिका निर्वाह गर्नुभयो, देखिने भूमिका, उहाँहरूलाई पनि यो संविधान के बन्यो, के बन्यो, किन बन्यो, कसरी बन्यो भन्ने जम्मै कुराहरू थाहा छैन।
मन परेको छैन।
त्यसको धेरै विचार विमर्श गरेर बनेको संविधान होइन। संविधान सभा बन्यो,
स्वयं तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई त कतिपय कुरा यो कसरी आयो मलाई थाहा भएन भन्दै हुनुहुन्छ।
संविधान जारी हुने बेलामा चाहिँ हतार हतार हुन्छ भन्नुहोस्, हुन्न हुँदैन भन्नुहोस् भन्ने प्रकारले प्रस्ताव राख्दै एउटा फर्मालिटी, एउटा चाहिँ औपचारिकता मात्रै पुरा गरेर जारी भएको। त्यो संविधान सभाका सदस्यहरूलाई त अहिले पनि थाहा छैन। जसले यो संविधान बनाउन अगुवाई गर्नुभयो, बनाउने क्रममा देखिने भूमिकाको अगुवाई गर्नुभयो जसले, उहाँहरूले चाहिँ यो अभ्यास गरिसकेपछि यो चाहिँ अप्ठ्यारै पर्यो। अब किनभने उहाँहरूले सम्झौता गर्नुभएको छ त्यो अदृश्य शक्तिसँग, राजासँग लड्ने नाममा उहाँहरूले कोसँग सम्झौता गर्नुभएको रहेछ भन्ने कुरा एउटा सन्दर्भ चाहिँ म तपाईँलाई यहाँ भन्नै पर्ने एउटा कुरा छ। हेर्नुहोस्, हामी पनि त्यस बेला निर्दलीय पञ्चायती व्यवस्था नै समस्या हो, यो अन्त्य भएर, यो विस्थापित भएर बहुदलीय प्रजातान्त्रिक प्रणाली आएपछि चाहिँ हाम्रा समस्याहरूको, देशको समस्याहरूको समाधान हुन्छ भन्ने विश्वासमा थियौँ हामी। हाम्रो पुस्ताले पनि त त्यो सङ्घर्षमा सहभागिता जनाएको थियो। भनेपछि हामीहरू त्यसमा लागिरहँदा हामीलाई चाहिँ त्यो बेलाको व्यवस्थाले के भन्थ्यो भने अराष्ट्रिय तत्त्व, जो मान्छे काङ्ग्रेस हो, जो मान्छे कम्युनिस्ट हो या कुनै न कुनै पार्टीमा लागेर या समूहमा लागेर या वैचारिक आस्थाका साथ जो मानिस निर्दलीय पञ्चायती व्यवस्थाको विपक्षमा क्रियाशील छ त्यसलाई अराष्ट्रिय तत्त्व भन्थ्यो र हामीलाई त्यस बेला रिस उठ्थ्यो, के भने होला भनेर।
हुन्छ, त्यसलाई अराष्ट्रिय तत्त्व भन्थ्यो
र त्यो व्यवस्थाले निगरानी कसमाथि गर्थ्यो भने उनीहरूले अराष्ट्रिय तत्त्व घोषणा गरेका काङ्ग्रेस, कम्युनिस्ट लगायतका समूहहरूमाथि निगरानी राख्थ्यो कि आफूमाथि खतरा देख्थ्यो।
समूहहरूलाई।
अब अहिलेको प्रणालीभित्र को छ त? काङ्ग्रेस कम्युनिस्टले सत्ता ल्याएको लगायतका दलहरू होइन त। अहिलेको राज्य प्रणालीले चाहिँ कसमाथि निगरानी राख्छ सरोजजी? अहिलेको राज्य प्रणालीले कसैले यो देश अखण्डित हुनुपर्छ, सार्वभौम सत्ता एकताबद्ध हुनुपर्छ, जातीय कुरा गर्न हुँदैन, जातीय सद्भाव हुनुपर्छ, नेपालको मौलिक धर्म संस्कृतिको संरक्षण हुनुपर्छ भनेर कसैले राष्ट्रको पक्षमा बोल्यो भने यो राज्य सत्ताले ए यो मान्छे त खतरनाक रहेछ, यसमाथि निगरानी राख्नु पर्यो है, यसले त देशमा एकता हुनुपर्छ भन्यो, यसले त देशको धर्म संस्कृति जोगाउनुपर्छ भन्यो, यसमाथि निगरानी बढाउनु पर्यो भन्छ। हेर्नुहोस् है, हिजो अराष्ट्रिय तत्त्व भनिएकाहरूको सत्तामा आउँदा त देशको एकताको पक्षमा, धर्मको पक्षमा, संस्कृतिको पक्षमा, समग्र राष्ट्रियताको चाहिँ मजबुतीकरणको पक्षमा, सबलीकरणको पक्षमा जो उभिन्छ उसलाई शत्रु ठान्ने राज्य प्रणाली कसरी नेपालको हितमा हुन सक्छ? एउटा प्रश्न उठेको छ अहिलेको राज्य सत्ता प्रणालीमाथि। त्यसैले हामीले के बुझ्नु पर्यो भने जुन राजनीतिक प्रणाली र त्यसका अगुवाहरूले नेपालको हितको पक्षमा आफूलाई उभ्याएकै छैनन्, जुन समूह र नेता आफ्नै हितको वरिपरि घुमिराखेका छ, त्यस्तो प्रणाली र त्यस्तो नेतृत्वले देश बनाउँछ बन्छ भनेर हामीले आशा गर्नु व्यर्थ कुरा हो यो। त्यतापट्टि चाहिँ आशा नगरौँ, बरु उहाँहरूले विगतमा पुराना राजनीतिक दलहरूले, नेताहरूले विगतमा पुर्याएको महान योगदानका लागि उहाँहरूलाई धन्यवाद दिने काम गरौँ, उहाँहरूको उच्च मूल्याङ्कन गर्दै अब थप योगदानको लागि प्रेरणा गरौँ कि तपाईँहरू अब बाहिर बसेर हामीलाई सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्, देशलाई एउटा निकास निस्किने ठाउँमा पुर्याउन सहयोग गरिदिनुहोस् भन्नुपर्ने ठाउँमा देश पुगेको छ।
अब यो नेताको आचरणपछि म अलिकति राजनीतिक मुद्दामा फर्किन चाहन्छु।
प्लिज,
हिजोको दिनमा यो संविधानले नेपाललाई साँच्चीकै स्विजरल्यान्ड जस्तो बनाउँछ भनेर कतिपयले भने, कतिपयले सिङ्गापुर जस्तो भने, कतिपयले युरोपेली स्ट्यान्डर्डको कन्ट्री भन्ने सम्मका अभिव्यक्ति दिए। तर आजको दिनमा त्यो अभिव्यक्ति फुत्केर कहाँ आइपुगेको छ भने यो संविधानकै कारणले गर्दा अस्थिरता भयो, त्यसैले संविधान संशोधन गर्नुपर्छ, त्यसमध्ये पनि सङ्घीयतालाई बदल्नुपर्छ, निर्वाचन प्रणाली फेर्नुपर्छ, समानुपातिक समावेशितालाई हटाउनुपर्छ वा व्यवस्थित गर्नुपर्छ लगायतका कुराहरू जोडिएर राजनीतिको मूल केन्द्रमा यस्ता विषयहरू आउन थालेका छन्। यसलाई कसरी हेर्ने हो त?
यो चाहिँ सकारात्मक सङ्केत हो यो, किनभने बुद्धिमानहरूले चाहिँ अर्काको देखेर पनि त्यस्तो गल्ती गर्न नहुने रहेछ भन्ने थाहा पाउँछन् बुद्धिमानहरूले, ज्ञानीहरूले। तर बुद्धिमान हुन बाँकी मानिसहरूले चाहिँ भोगेपछि थाहा पाउँछ। जसमा ज्ञानको कमी छ, जो ज्ञानबाट विवेकबाट चल्दैन, जस्तै बाल्यकालमा के हुन्छ भने सानो सानो बच्चा हुन्छ नि, उनीहरूलाई आगोको छेउमा नजाऊ भनेर 10 पटक 1000 पटक भने पनि मान्दैनन्। यदि उसलाई आगोको छेउमा जान नदिने हो भने एकपटक उसलाई आगोले पोल्न दिनुपर्छ, किनभने उसमा ज्ञानको कमी छ। हामी नेपाली उमेरले चाहिँ परिपक्व भइसकेका नेपाली पनि छौँ, उमेरले साना नेपाली पनि छौँ। हामीले भन्दाखेरि परिपक्व भइसकेका नेपालीहरूको कुरा गरौँ, परिपक्व उमेरले भइसके तापनि ज्ञानका हिसाबले हामी धेरै अपरिपक्व नै रहेछौँ। त्यसैले आफैले भोगेपछि मात्रै थाहा पाउँदो रहेछौँ। यदि हामी अर्काको देखेर चेत्ने तहको चेतना हाम्रो भइदिएको भए अमेरिका किन सङ्घीयतामा गएको थियो? अलग अलग भएर बसेका राज्यहरूलाई जोड्नको लागि सङ्घीय प्रणाली अपनाएको थियो। त्यसकारणले सङ्घीय प्रणाली भनेको चाहिँ विखण्डनको लागि होइन कि विखण्डित मनहरूलाई, विखण्डित अवस्थालाई एकीकरण गर्न मात्रै ल्याउने हो।
एकीकरण गर्नको निम्ति
हाम्रो त एकीकृत भएर बसेको अवस्थालाई खण्डित किन गर्नु पर्यो, यसलाई जबरजस्ती कृत्रिम ढङ्गले सङ्घीयतामा लगेर भन्ने कुरा त्यति बेलै सोचिदिएको भए त अहिले यो रिथिङ गर्नुपर्ने अवस्था आउँदैन थियो नि, होइन? ज्ञानीहरूले, बुद्धि भएकाहरूले त्यति बेलादेखि भनेको थियो होला नि त, यो गलत बाटो हुन्छ भनेर। दोस्रो कुरा, तपाईँले अरू जति पनि प्रावधान छ संसदीय प्रणालीमा समानुपातिक लगेर मिसाइँदैन के। संसदीय प्रणालीमा संसदमा चाहिँ प्रत्यक्ष निर्वाचितहरूको मात्रै प्रतिनिधित्व हुनुपर्छ, हुने नै त्यही हो संसदीय प्रजातन्त्रमा।
फलो हुनु पर्यो।
चाहे संवैधानिक राजतन्त्र भएको बेलायतको हेरौँ, चाहे चाहिँ गणतन्त्र भएको भारतको हेरौँ, यो दुवै संसदीय प्रणालीहरूलाई हेऱ्यौँ भने त्यहाँ समानुपातिक प्रणाली चाहिँ त्यसरी संसदभित्र चाहिँ सामेल गरेको हुँदैन।
संसदीय व्यवस्थालाई कुकुरको मासुको संज्ञा दिएको माओवादीलाई अटाउनको निम्ति मिश्रित निर्वाचन प्रणाली र सुधारिएको संसदीय प्रणाली भन्ने नाम दिएको थियो नि त।
यो होइन, नाम जे जे दिए पनि त्यो उटपट्याङ काम थियो, त्यो अपरिपक्व काम थियो, त्यो बदला लिने उद्देश्यबाट कसैको बदला लिने वा प्रतिशोधको भावनाले प्रेरित भएर गरिएको वा त्रासको अवस्थामा गरिएको, आफैमाथि त्रसित भएर गरिएका कर्महरू हुन् यी।
सर, यसैसँग जोडिएको प्रसङ्ग के छ भने हिजोको दिनमा देखेर त नेपाली चेतनाले भ्याएन, आजको दिनमा त्यो कुरा भोगेर पनि भ्याउन नसकेको जस्तो करिब करिब देखिएको छ।
अहिले यस्तो हो।
जस्तो अहिले नेपालको सदनलाई हेऱ्यो भने तेस्रो ठुलो दलको नेता प्रधानमन्त्री हुनुहुन्छ र चौथो ठुलो दलका नेता डेपुटी प्राइम मिनिस्टर हुनुहुन्छ। सदनको पहिलो दल र दोस्रो दल घरि तेस्रोले खेलाइदिन्छ, घरि चौथोले खेलाइदिन्छ। यो अवस्थाबाट गुज्रिरहँदा पनि संविधान संशोधन गर्ने मुद्दालाई मुख्य मुद्दाको रूपमा चाहिँ उनीहरूले अगाडि बढाउन किन सकिरहेका छैनन्? अझै किन उनीहरू डराइरहेका छन्?
त्यसका पछाडि संशोधन गरेर डराउनुको पछाडि चाहिँ कारण छ, प्रजातन्त्रको सबैभन्दा ठुलो विकृति चाहिँ यो हो। प्रजातन्त्रको सामान्य सिद्धान्त के हो भने बहुसङ्ख्यक जनताको भावना अनुसार, विचार अनुसार शासन होस् भन्ने हो।
सरकार बन्नुपर्छ।
बहुसङ्ख्यक जनताले जे चाहन्छन् त्यस बमोजिम शासन गर्ने हो। अनि जनताले, बहुसङ्ख्यक जनताले चाहेको दल चाहिँ बाहिर बस्नुपर्ने या तलतिर बस्नुपर्ने, जनताले नचाहेको दलले चाहिँ शासन गर्ने व्यवस्था भनेको यो कदापि प्रजातान्त्रिक व्यवस्था हुन सक्दैन। यो अवस्था बन्नुमा चाहिँ यो भइरहेछ, यो चाहिँ विकृति हो प्रजातन्त्रको।
अहिले त भइरहेको छ त्यही,
यो यस्तो विकृति कि अब 100 वर्षपछिको इतिहास, 100 वर्षपछिको पुस्ताले नेपालको इतिहास पढ्दा सबै मान्छेहरू यो अवस्थालाई हेरेर हाँस्ने हो, यस्तो पनि हुँदो रहेछ त्यति बेला भनेर। त्यो युगमा हामी छौँ कि अहिले। त्यसैले त्यो विकृति हो। संशोधन गर्न नसक्नु नचाहनुको कारण चाहिँ, रियलाइजेसन पछि पनि नसक्नुको कारण चाहिँ के हो भने त्यसको दुईटा कारण छ। एउटा, जो मानिस आत्महत्या गर्न घरबाट निस्किन्छ नि, उसलाई अरू कसैले समातेर फिर्ता नल्याएसम्म ऊ आफै फर्किँदैन, किनभने उसको बाध्यता हुन्छ। मर्न भएर गइसक्यो, नदीमा डुब्न या झुन्डिन या के गर्न भएर मर्न भएर हिँडिसक्यो। अनि मर्न गएको मानिस बिचबाट आफै फर्किन चाहिँ किन सक्दैन भनेदेखि भोलिदेखि उसलाई बाँच्न दिँदैन भन्ने उसलाई अहिले थाहा हुन्छ। सबले खिल्ली उडाउँछन् अनि बाँकी जिन्दगीभरि चाहिँ हरेक दिन मारिराख्छन्, मर्नु भएर गातिस त मरिस भएर उडाउँछन्। भनेपछि त्यस्तो बेलामा के गर्नुपर्छ भने तेस्रो पक्षले समातेर मर्न मिल्दैन, तैँले के गर्न खोज्या भनेर हप्काएर फिर्ता ल्यायो भने फिर्ता आउँछ। अब यहाँ समस्या के हो भने उहाँहरूलाई आत्मघाती कदम चालियो भन्ने उहाँहरूलाई थाहा छ, तर अब फर्काइदिने शक्ति भएन, होइन?
त्यो हप्काइदिने मान्छे भएन, रियलाइजेसन छ।
एउटा यो मनोवैज्ञानिक पाटो हो। अब अर्को कारण चाहिँ के हो भने जुन अदृश्य शक्तिले संविधान निर्माणदेखि यहाँसम्म आइपुग्दा जुन भूमिका निर्वाह गरेका छ, एउटा राइटरले लेख्नु भएको छ, राइटर भनौँ डिप्लोमेट पनि हो, रञ्जित रे भन्ने एकजना भारतको राजदूत हुनुहुन्थ्यो नेपालमा, उहाँले आफ्नै एउटा किताबमा लेख्नु भएको छ, भारत चाहिँ नेपालमा कन्ट्रोल्ड इन्स्टेबिलिटी चाहन्छ भनेर लेख्नु भएको छ क्या।
नियन्त्रित अस्थिरता चाहन्छ भनेर एउटा चाहिँ राजदूत भइसकेका मान्छेले लेख्नु भएको छ, होइन त? भनेपछि भारतको त्यस्तो चाहना रहेछ यदि उहाँले भनेको सत्य हो भने। भनेपछि अन्य विदेशी शक्तिको पनि आफ्ना आफ्ना चाहना योजनाहरू छन्। यो चाहिँ नि विभिन्न पोलिसी मेकिङ लेभलमा रहेको, चाहे दलको नेतृत्वमा होस्, चाहे प्रशासनको नेतृत्वमा होस्, चाहे सेना प्रहरीको नेतृत्वमा होस्, त्यो पोलिसी मेकिङ लेभलमा भएका मानिसहरूलाई आफूले प्रयोग गरेका छन्। प्रयोग गर्ने र आफ्नो चाहना बमोजिम घुमाउने, नचाउने, सरकार बनाउने, विपक्षमा राख्ने, पक्षमा ल्याउने, यो निर्णय गराउने, यो निर्णय नगराउने सबै कुरा अदृश्य शक्तिले गरिराखेको छ। त्यसो भएर दलहरूको आफ्नो इच्छा अनुसार मात्रै गर्न पाउने सुविधामा उहाँहरू नेताहरू हुनुहुन्न।
तपाईँले रञ्जित रेले लेखेको एउटा किताबभित्रको एउटा
अंश
अंशलाई प्रस्तुत गर्नुभयो, त्यसले भारतको नेपालप्रतिको दृष्टिकोण कस्तो छ भन्ने कुरा देखाउँछ। र सँगै अहिले नेपाली कङ्ग्रेसले पनि हिन्दुत्वको मुद्दा बोक्न थालेको छ, त्यो पार्टीभित्र उठ्न थालेको छ। यो संविधानका कतिपय प्रावधानलाई संशोधनको बाटोमा जानुपर्छ र त्यसको नेतृत्व नेपाली कङ्ग्रेसले गर्छ भनेर त्यसको मूल नेतृत्वले नै बोल्न थालिरहेको अवस्था छ। अहिले भारतमा पुनः तेस्रो पटक नरेन्द्र मोदी प्रधानमन्त्रीको रूपमा फर्किने करिब निश्चित जस्तो देखिन्छ। त्यो भारतीय भू राजनीतिको प्रभाव यहाँ अब कसरी पर्छ?
होइन, अहिलेको अवस्थामा त संसारकै गतिविधिहरूको प्रभाव संसारभरि परिराखेका हुन्छ। त्यसमाथि भारतको प्रभाव विशेष रूपमा पर्ने गरेकै छ।
हामी कहाँ बढी पर्छ,
अब जहाँसम्म हिन्दुत्वको कुरा गर्नुभयो, हिन्दुत्वको मात्रै विषय चाहिँ होइन यो। हिन्दुत्व नेपाललाई हिन्दू राष्ट्र बनायो, यही अवस्था राख नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्यो भने त्यसले पनि समाधान दिने होइन। त्यो त कुरा के हो भने बहुसङ्ख्यक जनता हिन्दू धर्मावलम्बी छन्, उनीहरूको भावनालाई सम्बोधन गरिदिने भन्ने कुरा हो। फेरि यो नेपालको मात्रै होइन, संसारभरि चाहिने जुन देशमा जुन धर्म मान्नेहरूको बाहुल्य छ त्यो देशलाई त्यही रूपमा त्यसलाई चिन्ने गर्छन्, चिनारी दिइन्छ।
चिनारी दिइन्छ,
एउटा संवैधानिक र एउटा चाहिँ पहिचानको कुरा हो, राष्ट्रिय पहिचानको विषय हो त्यो चाहिँ। त्यसले गर्दा नेपाललाई यदि सनातन हिन्दू राष्ट्र बनाइन्छ भने पनि त्यो कुनै सामान्य कुरा हो। त्यो जनताको भावनालाई सम्बोधन गर्न खोजेको कुरा नराम्रो कुरा होइन। नेपाललाई किन त्योभन्दा नि विशिष्ट अवस्थामा पुर्याउँ, हामी चाहिँ सनातन बौद्ध किराँत राष्ट्र नेपाल बनाऊ भन्दा पनि भयो, सबै थरी मूल धर्महरूको पहिचान पनि हुन्छ, त्यो पनि मुद्दा छ। त यसलाई चाहिँ हिन्दू राष्ट्रै मात्रै लेख्नुपर्छ भन्ने पनि होइन। नेपालीको सबैको भावनालाई, अधिकांशको भावनालाई प्रतिनिधित्व गर्ने हो भने, किनभने सनातन धर्मभित्र बौद्ध पनि पर्छ, किराँत पनि पर्छ।
किराँत पनि पर्छ।
त्यसैले गर्दा तर सनातन धर्मभित्र पर्दैन भन्ने प्रचार ज्यादा भए हुनाले सनातन बौद्ध किराँत राष्ट्र नेपाल बनाउँदा पनि हुन्छ। तर कुरा के हो भने यसले चाहिँ नेपालको अन्तर्राष्ट्रिय पहिचान स्थापित गर्ने, नेपालीहरूको बिचमा आन्तरिक एकतालाई बलियो बनाउने मात्रै एजेन्डा हो। यसले राजनीतिक स्थिरतामा सघाउ पुर्याउँछ कि भन्ने आशाको कुरा हो। त्यसैले भारतको चुनाव भए पनि नभए पनि, चुनावमा जसले सरकार बनाए पनि नेपाली जनताको भावना अनुसारको चाहिँ निर्णय चाहिँ हुनुपर्छ भन्ने एउटा बेग्लै मुद्दा हो यो। मलाई लाग्छ भारतको प्रभाव चाहिँ नेपालमा पर्छ।
अब म अलिकति नेपालको घरेलु तत्कालको राजनीतिमा जान चाहन्छु। अहिले जसरी सत्ता समीकरण परिवर्तन भइसकेपछि गृहमन्त्री रवि लामिछानेको सहकारी प्रकरणको विषयले संसददेखि सदनसम्म नेपाली कङ्ग्रेसले नाराबाजी र जुलुस गरिरहेको अवस्था छ। तर यही प्रकरणलाई जोडेर हेऱ्यो भने नेकपा एमाले र रासोपा एकापट्टि, नेपाली कङ्ग्रेसले यसको विरोध गरिरहेको अवस्था र प्रधानमन्त्री चाहिँ नरम जस्तो, न्युट्रल जस्तो देखिने, यी तीनटा डिफ्रेन्ट कन्ट्राडिक्सन चाहिँ अहिलेको करेन्ट पोलिटिकल इस्युमा हो के सर?
हामी कहाँ चाहिँ एउटा नराम्रो रोग विकृतिहरूमध्ये एउटा अर्को विकृति के छ भने सत्तालाई केन्द्रबिन्दुमा राखेर दृष्टिकोणहरू बनाउने र तदनुरूप व्यवहार गर्ने चाहिँ हाम्रो नेपाली राजनीतिको एउटा चरित्र यो पनि हो। अनि अर्को चरित्र के छ भनेदेखि आफ्नो पक्षको मानिसले गरेको गल्ती पनि छोप्ने, अर्काको पक्षले गरेको आफ्नो पक्षभन्दा बाहिरको मानिसले गरेको साधारण गल्तीलाई पनि नदेख्ने, नदेख्न खोज्ने त्यस्तो खालको एउटा विकृत संस्कार हामी कहाँ बस्या छ। तपाईँले जसको नाम लिनुभयो कि सहकारी ठगी प्रकरणको कुरालाई लिएर अहिलेसम्म बजारमा आएका दस्तावेजहरू, अहिलेसम्म आएका सूचना र तथ्यहरूले सहकारी ठगीमा नेतृत्वदायी भूमिका निर्वाह गरेको व्यक्ति हो भन्ने कुरा देखिन्छ। अब यदि चाहिँ नेपालमा वैकल्पिक शक्तिको उदय भएर त्यस्तो मान्छेमाथि आरोप लागेको भए वैकल्पिक शक्तिको मान्छेले के गर्थ्यो भने आरोप लागेपछि मेरा माथि छानबिन गर भनेर भन्न सक्नु पर्थ्यो। त्यो भन्ने हिम्मत देखिएन। त्यसले पनि
अझै त्यही मन्त्रालय नै मलाई चाहिन्छ भन्ने अवस्था आयो,
के देखायो भनेदेखि निश्चित रूपमा अपराध भएको छ, अपराध छोप्नको लागि सत्ता चाहिन्छ। जसरी अपराध छोप्न अरू कतिपयले सत्ताको आडमा छोपिराखेका छन् आफ्ना गल्तीहरू, आफ्ना कमजोरीहरू, अर्थात् कानुनी कारवाहीबाट जोगिनको लागि पनि सत्ता चाहिने अवस्था जुन बनेको छ, त्यसैको एउटा निरन्तरताको रूपमा हामीले हेर्नुपर्छ यो घटनालाई। सहकारी ठगी भनेको चाहिँ धेरै ठुलो गम्भीर अपराध हो। त्यो दुईटा नागरिकता बोक्नु, एकै पटकमा दुईटा राहदानी प्रयोग गर्नु, त्यो पनि एउटा अपराध हो। त्योभन्दा कैयन गुणा ठुलो अपराध चाहिँ यो हो, सहकारीमा जुन प्रकारको ठगी भएको छ। र अर्को त्योभन्दा पनि ठुलो विकृत के देखियो भने जे पनि मलाई थाहा छैन भनिदिने, अनि चुनावमा भोट हाल्ने बेलामा चाहिँ जान्नेलाई छान्ने भएर प्रचार गर्ने,
नो not again भन्ने।
अनि नो not again पनि भन्ने, जान्नेलाई छान्ने भन्ने, भरे जितिसकेपछि चाहिँ मलाई केही पनि थाहा छैन भन्ने जुन मुद्दा आउँदा पनि एक। दोस्रो कुरा, तपाईँबाट यो गल्ती भयो नि, तपाईँबाट यस्तो क्राइम भयो नि भनेर कसैले प्रश्न उठायो भने यो के क्राइम, पहिला फलानुजीले कत्रो क्राइम गरेको थियो, पहिला उनको छानबिन गर्नु पर्यो नि, मेरो मात्रै क्राइमको छानबिन गर्ने भएर चाहिँ नि क्राइमलाई चाहिँ नि निरन्तरता दिन खोज्ने, यो के खालको प्रवृत्ति हो यो? यस्तो यस्तो
तर उनलाई साथ प्रधानमन्त्री भइसकेको व्यक्ति र सदनको दोस्रो ठुलो दलका नेता केपी शर्मा ओलीले साथ किन दिइरहेछन् रवि लामिछानेलाई?
यो त राजनीति हो। उहाँको खेललाई धेरै मानिसले बुझ्न सक्दैनन्। केपी ओलीजी नेपाली राजनीतिको वर्तमान समकालीन उच्च तहका नेताहरूमध्ये सबैभन्दा परिपक्व ढङ्गले खेल्न सक्ने चतुर खेलाडीको रूपमा बुझ्नुपर्छ हामीले।
अहिले रवि केपी पोलिटिकल रसायनको कूटनीति चाहिँ के हो, कहाँ पुर्याउन खोज्दै हुनुहुन्छ केपी ओलीले?
यसको पछाडि दुई तिनवटा कारण हो। एक, नयाँ शक्ति भनेका पनि नयाँ आउने अनुहारहरू पनि हाम्रा खेलौना हुन् भन्ने कुरा उहाँले प्रमाणित गरिराख्नु भएको छ। एक, कुनै नयाँ विकल्प खोज्नु पर्दैन पार्टीको, पार्टी भनेका हामी मात्र हौँ भन्ने कुरा उहाँले प्रमाणितै गरिसक्नुभयो।
स्थापित गर्न खोज्दै हुनुहुन्छ,
अब यी कुनै पनि विकल्प सिकल्प केही होइन नै, हाम्रा केटाकेटी हुन् भने जस्तो गरेर उहाँले खेलाइदिनु भयो। एउटा कुरा चाहिँ त्यो होइन त। दोस्रो कुरा पनि छ। दोस्रो कुरा, एमालेको लागि प्रमुख प्रतिपक्षी पार्टी भनेको नेपाली कङ्ग्रेस चुनावमा जहिले पनि प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। त्यसैले नेपाली काङ्ग्रेसभित्रका धेरै मानिसहरूलाई डाइभर्ट गर्नको लागि पनि एउटा कुनै पसल थापिदिन जरुरी छ, जसले काङ्ग्रेसबाट डाइभर्ट भएका मानिसहरूलाई एउटा पसलमा त्यहाँ चाहिँ नि केन्द्रित गराउने, होल्ड गराउने ठाउँको लागि त्यो पनि उहाँको एउटा खेल हुनुपर्छ भन्ने देखिन्छ।
होल्ड गराउने ठाउँ। सर, यसलाई हेर्दा अहिले प्रचण्ड, उपेन्द्र र माधवलाई कमजोर बनाएर आउने निर्वाचनमा कतै ओली र केपीको गठबन्धन हुने सम्भावना कति छ?
हजुर, कसको गठबन्धन भन्नुभयो?
अहिले माधव कुमार र उपेन्द्र यादवसँग टाढिरहेको अवस्था छ अहिले जुन केपी ओली र प्रचण्ड, यो अवस्थामा रासोपा र एमाले मिलेर चुनाव लड्ने सम्भावना कति छ?
यसलाई यसरी हेर्नुपर्छ। अब त्यो बेलासम्म रासोपा भन्ने पार्टी रह्यो भने
त्यो खतरा छ नरहने पनि?
होइन, यो त एउटा समय परिस्थितिमा एउटा आएको खहरे जस्तो मात्रै हो। यो खहरे भनेको सबै अवस्थामा उसै गरी रहँदैन, त्यो त एउटा निश्चित समयपछि हजुर
तपाईँलाई के लाग्छ 84सम्म यो रहन्न? त्यसो भए 84सम्म यो खरे रहँदैन?
रहने सम्भावना कम देख्छु म। यो यस्तो खहरेहरू इतिहासमा पनि विभिन्न समयमा विभिन्न प्रकारको आएको थियो। जस्तै एउटा मधेसी जनअधिकार फोरम भन्ने पार्टी थियो, अस्ति भर्खर 63-64 सालमा 56-55 सिट जितेको थियो। अहिले त्यो कहाँ छ?
अस्तित्वमै छैन।
त्यो खहरे हो नि त, होइन? एउटा वेब आउँछ, वेब गइसकेपछि त्यस्ता कुराहरू सकिन्छन्, किनभने फेरि न दर्शन छ, न विचार छ, न दृष्टिकोण छ, न गन्तव्य छ, न लक्ष्य छ, न इमान्दारी छ, न प्रतिबद्धता छ, न भिजन छ, केही पनि छैन। त्यस्तो चिज भनेको के हो भने एउटा घरे झैँ आउँछ जान्छ। त्यस कारणले यदि तपाईँको जिज्ञासा चाहिँ यदि रह्यो कुनै सानोतिनो पनि टुक्रा भने नेकपा एमाले आवश्यकता अनुसार यस प्रकारका विभिन्न उपग्रहहरूलाई आफ्नो अनुकूल प्रयोग गर्न सक्छ।
अहिलेको अवस्था हेऱ्यो भने नेपाली राजनीतिमा दलहरू फुटिरहेको अवस्था, उपेन्द्र यादवले नेतृत्व गरेको पार्टी अहिले त्यसको संवैधानिक पाटो के हुन्छ, कानुनी पाटो के हुन्छ भन्ने कुरा अदालतमा छ र त्यो फैसला पनि माधव कुमार नेपालले करिब कुरेर बसिरहेको जस्तो देखिन्छ। नेपालमा यसरी राजनीतिक दलहरू किन फुटिरहेका छन्?
त्यही त एउटा कुरा क्लियर छ, हामीले अघि पनि कुरा गऱ्यौँ नि, नेपाली राजनीति देश केन्द्रित छैन, सत्ता केन्द्रित छ।
यही बेला किन फुटिरहेको छ भन्ने हो प्रश्न।
विभिन्न समयमा आवश्यकता अनुसार चाहिने फुट्ने जोड्ने भइरहेको छ। जस्तै यो संविधान र कानुन बनाउने बेलामा राजनीतिक स्थिरताको लागि भएर के गरियो भनेदेखि पार्टीहरू नफुटुन् भन्नका लागि 40% पार्टीको केन्द्रीय समितिमा र 40% संसदीय दलमा पुर्याएपछि मात्रै पार्टी विभाजन हुन सक्ने संवैधानिक कानुनी व्यवस्था गरियो। तर आफ्नो स्वार्थको लागि अध्यादेश ल्याएर दुई मध्ये एक ठाउँमा 20% ल्याए पनि पार्टी फुटाउन मिल्छ भन्ने पार्टी फुटाइदिने, फुटाएपछि फेरि अब चाहिँ यो कानुनले काम गर्दैन है पनि भनिदिने फेरि।
संशोधन गरियो,
त्यसैले हाम्रो देशमा प्रजातान्त्रिक अभ्यास भएको छैन, त्यो आचरणमा हाम्रो राजनीतिक नेतृत्व छैन भन्ने कुराको एउटा ज्वलन्त उदाहरण के हो भने संविधान र कानुन अनुसार आफूलाई चलाउने होइन कि आफ्नो इच्छा र योजना अनुसार कानुन र संविधानलाई चलाउने त्यो अभ्यास हामीले गर्दै आएछौँ र यो अभ्यास भनेको प्रजातान्त्रिक अभ्यास होइन। यसलाई चाहिँ एक प्रकारले भन्ने हो भने तपाईँले चाहिँ यसलाई निरङ्कुशताकै अभ्यास हो भने नि हुन्छ, एक प्रकारले भन्यो भने फाँसीवादी अभ्यास भने नि हुन्छ। विभिन्न तानाशाही व्यवस्थाहरूमा चाहिँ के हुन्छ भने शासकको इच्छा नै कानुन हुन्छ, संविधान हुन्छ, शासकले जे इच्छा राख्छ त्यही हुँदै जान्छ। यदि शासकको इच्छा चाहिँ कानुनभन्दा माथि छ भने हामीले के बुझ्नु पर्यो भने त्यहाँ प्रजातन्त्र छैन। नेपाली राजनीतिक नेताहरूले सत्ता केन्द्रित राजनीति गरिरहँदाखेरिमा आफ्ना चुनौतीहरूको चाहिँ यो समाधान खोज्ने क्रममा पार्टी फुटाउने ठाउँमा फुटाइदिएको छ, संविधान बदल्न कानुन बदल्नु पर्ने हो भने बस मूल कुरा सत्ता केन्द्रित राजनीति हो यो।
सत्ता केन्द्रमै छ। तर नेपालको सन्दर्भमा एउटा म अर्को प्रसङ्गमा लैजान चाहन्छु।
हजुर,
नेपालको राजनीतिक एउटा कस्तो अवस्था पनि देखिन्छ भने कुनै एउटा बिन्दुमा गएर जुन जनताबाट सबैभन्दा धेरै मतबाट अनुमोदन भएका राजनीतिक दल नेपाली कङ्ग्रेस र नेकपा एमाले सत्तामा मिलेर जाने र केही कुरा मिलाएर निस्किने गरेका केही नजिरहरू पनि छन्। अहिले समाजमा देखिएको यो ढङ्गको निराशा, अस्पष्टता, अलमलता, जति पनि समस्याहरूले घेरेका छन् ती कुरालाई समाधान गर्नको निम्ति नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउने र कतिपय बिग्रेका चिजलाई कोर्स करेक्सन गर्ने सम्भावना कति छ?
सम्भावना एउटा पाटो भयो सरोजजी। मेरो विचारमा यदि देशलाई यो निराशाको अवस्थाबाट, यो सङ्कटबाट, यो अस्थिरताबाट, यो अन्यलबाट मुक्त गरेर ठिक ठाउँमा ल्याउने हो भने सबै राजनीतिक शक्ति मात्रै भन्दिनँ म, सबै नेपालीहरू एक ठाउँमा आउनुपर्ने जरुरी छ। किनभने विगतमा हामीले माओवादीको युद्धदेखि यताको मात्रै हेऱ्यौँ भने पनि, अर्थात् 46 सालको परिवर्तन यताको हेऱ्यौँ भने पछिल्लो समयमा चाहिँ विभिन्न प्रकारका सम्झौताहरू भयो राजनीतिक दलहरूको बिचमा। कहिले 2 बुँदे, 3 बुँदे, 4 बुँदे, 16 बुँदे, 100 बुँदे, 205 बुँदे, 12 बुँदे होइन आदि स्तरका सम्झौताहरू हुँदाखेरिमा उहाँहरूको बिचको सम्झौता राजनीतिक चरित्रको मात्रै छ।
भ्रष्टाचार नियन्त्रण कसरी गर्ने भनेर उहाँहरूले आजसम्म एउटा पनि सम्झौता गर्नु भएको छैन, संवाद पनि छैन।
संस्कार र संस्कृतिको निम्ति छैन,
सुन्नुहोस् है, नेपालको धर्म संस्कृतिको रक्षा कसरी गर्ने, नेपालीको एकता कसरी जोगाउने, नेपालीलाई रोजगारी कसरी प्रवर्धन गर्ने, मतलब नेपालका सडकहरू सुरक्षित छैनन्, कसरी सुरक्षित सडकहरूको व्यवस्था गर्ने, नेपालका अस्पतालहरू महँगा भए उपचार गर्न नपाउने भए कसरी उपचारको व्यवस्था गराउने, नेपालमा शिक्षा महँगो भयो कसरी हरेक नेपालीले चाहिँ शैक्षिक अवसर प्राप्त गर्ने भन्ने जस्ता विषयहरूमा केन्द्रित रहेर छलफल भएको आजसम्म सुन्नु भएको छ तपाईँले?
छैन।
हो। यसबाट के बुझ्नुपर्छ हामीले भने नेपालको राजनीतिक नेतृत्व नेपाली जनताको अर्थात् देशको मुख्य समस्याबाट धेरै टाढा छ, मूल समस्याभन्दा बाहिर गएको छ। त्यसैले बाहिर गएको पार्टीहरूले यदि अहिले पनि मौका दियो सुध्रिन पाउँछ, त सुध्रिन पाउँदाखेरि पनि हिजो प्रजातन्त्रको विरुद्ध हिंसात्मक सङ्घर्ष चलाएर देशलाई पचासौँ वर्ष पछाडि धकेल्ने, बाह्य हस्तक्षेपलाई आमन्त्रण गराउने, नेपालीको एकता ध्वस्त बनाउने, नेपाललाई अस्थिर र गरिब बनाइराख्ने योगदान पुर्याउने, निर्दोष हजारौँ मानिसहरूको ज्यान लिने त्यस्तो खालको कामको अगुवाई गर्नेहरूलाई चाहिँ कानुनी कारवाही चाहिँ गर्नुपर्छ। त्यस्तो अपराध गरे बापत कानुनी कारवाहीको दायरामा ल्याउने प्रतिबद्धता सहित बाँकी सबै राजनीतिक शक्ति र सबै नेपालीको बीचमा एउटा एकताको वातावरण बन्यो भने त्यो भनेको के हो भने प्रचण्डहरूले हामीले विगतमा एउटा ठुलो अपराध गर्यौं, गल्ती गर्यौं राष्ट्रका विरुद्ध, प्रजातन्त्रका विरुद्ध, त्यो हाम्रो भुल थियो, हामीलाई माफी दिनुहोस् भनेर सार्वजनिक स्थलमा उभिएर भनेको अवस्थामा जनताले माफी दिए भने दिए, होइन भने प्रचलित कानुन अनुसार उहाँहरूले कारवाही चाहिँ भोग्नुपर्छ, गर्नुपर्छ। किनभने आजको परिणाम भनेको त उहाँहरूको त मुख्य योगदान छ नि त यो अव्यवस्था, यो अस्थिरता, यो अन्यल उत्पन्न हुनुमा भने बाँकी सबै राजनीतिक शक्तिको बिचमा र सबै नेपालीको बिचमा एकताबद्ध प्रयास भइदियो भनेदेखि, यो कोर्स करेक्सन गरेर गइदियो भने हामीले एउटा समाधानको बाटो निकाल्न सक्छौँ र देशले एउटा नयाँ गति लिन्छ। फेरि नयाँ गतिमा यसलाई हामीले अलिकता चाहिँ सच्यायौँ भनेदेखि 5 वर्षमा नेपाल चाहिँ एकैचोटि माथि जाने देश पनि हो फेरि। किनभने तपाईँलाई म उदाहरण दिन्छु, 48 सालमा पहिलो निर्वाचन भयो, यो खास गरिकन पञ्चायती व्यवस्था विस्थापन पछिको पहिलो आम निर्वाचनपछि, त्यसपछिको 3 वर्षलाई तपाईँले हेर्नुभयो भने नेपालको इतिहासमा त्यो चाहिँ आशाका वर्षहरू थियो के। मानिसहरूले यति धेरै लगानी बाहिर ल्याए, लगानीको वातावरण ह्वात्तै बढ्यो, 9% सम्म चाहिने आर्थिक विकासको दर थियो त्यति बेला। भनेपछि त्यो कुनै गिरिजाप्रसाद कोइरालाको बुद्धिको करामत होइन, त्यो परिस्थितिको परिणाम थियो। त्यो
त्यसले जगाएको आशा थियो,
डेफिनेटली ठुलो एउटा आशा जागेको थियो। त्यो गतिलाई हामीले निरन्तरता दिन सकेको भए मुलुक त आज कहाँ पुगिसकेका हुन्थ्यो, होइन?
एउटा स्ट्यान्डर्डमा पुगिसक्थ्यो।
हो, एउटा पुगिसक्थ्यो। त्यसैले एउटा गम्भीर गल्ती त्यस बेलादेखि 52 सालपछि हुँदै आएको छ। यसलाई करेक्सन गरेर अगाडि बढ्नको लागि सबै राजनीतिक शक्ति र नेपाली जनता तयार हुने हो भने नेपालले फड्को मार्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार राखी पनि दिनुभयो, धन्यवाद व्यक्त गर्छु म।
धन्यवाद सरोजजी, मलाई यो अवसर दिनुभयो।
धन्यवाद। दर्शकवृन्द, आजका लागि पावर अफ टकको समय सकिएको छ। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।